छैन कि ब्रेक लाउँदा लाउँदा गयो।
को ब्रेक न ह्यान्ड ब्रेक छैन, केही पनि जिरो छ। ओए! ओए! नानीले खुट्टा पुगेन भने त्यहाँबाट मैले चलाउनु लागेको छ चाहिँ बन्द चलाएँ। ल, ठ्याक्क हाम्रो राइड सुरु भयो। अब यहाँबाट हिँड्यौँ। अहिले हामी खाना खान्छौँ, खाना खाएर टक्क मिलन त निस्केर आइज ल। हिँड, हिँड, हिँड। यो, यो। चलो बहन। नाइस। आऊ, आऊ, आऊ। हामी ल। तिमीले हाल्दैनौ? ए, हालेको? म मात्र बाँकी रहेछु त्यसो भए। ल, भयो अरे, अरूले हालिसकेको रहेछ। भर्खर सुरु भयो हाम्रो ठ्याक्क 11 बजे है। ए, 500 को हाल नि त त्यसमा। ल, हेलो, हाम्रो न्यू मेम्बर, के रे नानी नाम भन्दै र? रेमिसा थापा मगर, दसैँ किसन सिरिज, प्रतिमा साई ठकुरी। ल, हाम्रो राइड सुरु लाग्यो त। ए, ल, हिँड, हिँड। तिमी हिँड अगाडि, म लास्टमा हिँड्छु। हामी सिधा गयो ठ्याक्क। We love Parsa! We love Parsa! Side, side, side. यस्तै छ जिन्दगी, हेर्नु साथीहरू, हामी हल्का हल्का स्क्याममा परे जस्तो भयौँ। हुन त स्क्याम होइन, हामी चाहिँ अब त्यो टाइममा आएर हो, होइन? हामी के हेर्न आएको रे?
ऊ त्यो।
ए, हेर्न आएको? यहाँनिर चाहिँ अब पानी रहेन छ कि यताबाट र उताबाट कटिरहेको। सो त्यही है त। सिधामा के हो? केरा लिएर आइछ।
ए, भोक लाग्यो लास्टै।
ए, अस्ति यत्रो केरा लिएर आइकी। यस्तो एउटा खाएपछि अघाउने खालको केरा लिएर आइछ।
Thank you, thank you.
भोक लाग्थ्यो यार।
जत्रो केरा।
पर्छ त्यत्रै हो, हो।
ट्याक्कै चारवटा थियो कि मम्मी।
चारवटा? ए वाह, thanks. भोक लाग्थ्यो। लास्टै चिसो के है? कस्तो दामी हो यार, चिसो चिसो। त्यहाँ के भन्थ्यो नि त्यो ठाउँको नाम? भर्खर बिर्सेँ यार। मेरो यस्तो
अब हामी नास्ता खान कहाँ पाइन्छ र?
पसलमा।
पावर ब्याङ्क छ त्यहाँ। दिदी, म तल गएँ। मैले के अरे, फुट ब्रेक हान्छु। ओए, दियो दिदीले। यसो हामी भिडियो बनाएको बनाउनु न दिदी, यसो भिडियो बनाएको कि?
भिडियो बनाइदिने?
ओए! ओए! उठाउनु जाने हो र?
उठाउनु जाने हो र? उठाउनु जाने हो र?
मतलब अलग ही लेवल का बंदा था।
ए, दिदीले बाइक पल्टाउनु भयो।
गयो नि।
कुन पल्टायो? कसरी पल्टाउनु भयो?
घुम्दा।
नानी त्यो भिडियो।
खै, म त ट्याक्क बन्द गरेको थिएँ। त्यहाँ छ होला।
ए, घुमेन।
हात फेऱ्यो भने कस्तो अप्ठ्यारो हुन्छ क्या। सनक घुमेको, चुच्चो ढुङ्गा रहेछ, साला साइलेन्सरले ठोक्यो कि।
हामी हाइवेदेखि छोडेर माथि आएको लगभग एक घन्टा अलिक कम लाग्यो होला, आधी घन्टा 45 मिनट जति राइड अफरोड। त्यहाँनिर टिप्परहरू ढुङ्गा बोकेको थियो क्या, त्यो ठ्याक्क ऊ त्यहाँनिर एउटा गाउँ रहेछ, के भन्नुभएको थियो मैले नाम बिर्सेँ भर्खरै है। अनि ठ्याक्क अलिकति आएर आएको, यहाँनिर झर्ना जस्तो थियो कि, कस्तो राम्रो पानी छैन। अनि यहाँनिर छ यस्तो शीतल छ ठाउँ है। अनि यहाँनिर यो ढुङ्गाको स्ट्रक्चरहरू हेर्नु न, कस्तो दामी के। तर पानी सफा चाहिँ छैन, हल्का फोहोर छ। त्यहाँ माथि अङ्कलहरूले नुहाएर होला क्या, कस्तो दामी छ। म एकचोटि त्यहाँसम्म जान्छु है। पानी चाहिँ यतातिर लगिरहेको नि त, त्यही भएर हामीले हेर्न पाइएन कि। यहाँबाट पानी उता गइरहेको क्या, त्यही भएर हामीले आज झर्ना जस्तो देख्न पाइएन। माछाहरू छ क्या यहाँ त, बाहिर ल्याउनु कति चिसो चिसो छ यार पानी, लास्टै दामी चिसो छ पानी त। गाडी आयो यार। हामी यहाँ अगाडि फेरि अर्को गाउँ रहेछ, त्यो गाउँमा आइपुगेछौँ ठ्याक्क लाएर। हेलो हेलो, अफरोडको लागि चाहिँ दामी है, यस्तो शीतल ठाउँ छ है, घना छ क्या जङ्गल पनि। आम्मामा, बाघै आउला जस्तो यार। अलिअलि धेरै त होइन, राइडर भएपछि अलिअलि त हुनु पऱ्यो नि यतिको त।
झन् उता गइसक्यो।
हामी अब यहाँ माथि उकालै उकालो आयौँ, लास्ट उकालोबाट चाहिँ यहाँनिर चाहिँ लास्ट बबाल अफरोड थियो है, खत्रै अफरोड थियो। अनि टक्क लाएर हामी चाहिँ अब यहाँबाट जन्तलुङ जाने भनेको, हामी यतिबाट आज लुङतिर निस्किन्छौँ।
हेलो,
यस्तो शीतल यस्तो दामी छ नि ठाउँ त, ओ कसम है।
यता यता यता।
अनि अब फेरि उता पछाडि उता दिलेस् है, उता दिलेस् केटी, जालिस् के उता।
1 2 3
यहाँ हेर, यहाँ यत्रो सानो हो यार, चिप्लो हुन्छ नि त सल्लाहको त, यस्तो गर्छन् केटीहरू फेरि। हेर त त्यहाँ सर यहाँ चारवटा बाइक छ हाम्रो।
1 2 3 4।
मोज गरे केटीहरूले,
तर शीतल
कस्तो दामी हो कि कसम।
त्यहाँ मान्छे रहेछ, मान्छे
यहीँ बस्दिउँ जस्तो भयो नि त आज त। भोलि कि भोलि बिहान जाने हो केटी हो कि भोलि बिहान गइदिने हो?
खेलौँ न गएर।
यहाँ हुन्छ चिप्लेटी, आऊ तानौँ मैले
ल आऊ लसी, ल तान्छु।
चिप्लेटी खेल्ने अरे। ल जा, हेर त एउटी फेरि कति भएछ तल्लाई तल्लाई।
बिफोर र आफ्टर बस न। बस्ने ए त्यस्तो भने भयो, मेरो चाकु त धजिया उठ्ने भयो त। अनि उसको चिप्लोमा च्याप्दैन नि यार।
अब क्या कराएको के हावा है। ए यो सल्लाह त लास्ट
स्टार्ट गर्नु पर्छ यतिलाई। स्टार्ट गर्नु छ है। उसको झन् उसै ब्रेकै छैन।
जान जा,
ओइ ओइ,
यस्तो आपत छ क्या, ह्यान्ड ब्रेक नभएपछि यस्तो आपत हुन्छ।
ह्यान्डब्रेकै गयो उसको। झन् मेरो गएको मेरो बन्यो।
अनि झन् उसको बिचमा बिग्रियो क्या, सकिएर रहेछ क्या। हिँड तिमी हिँड। यहाँ के हो यो अङ्गुर फलेको र?
हो।
कति राम्रो फलेको।
आमा यहाँ पानी भर।
बर बर म्याउ म्याउ अरे मैले म्या। नासपति रहेछ क्या कति धेरै यहाँ त, उता उता फले पुरै।
त्यहाँ फले।
ओहो अङ्गुर हेर त नानी, नै बल्ल बेबी बेबी सानो सानो कति राम्रो फलेको। यहीँ अनार छ, यहीँ काफल छ, यहाँ के रहेछ।
आमा एक्लै हुनुहुन्छ घर?
अनि यहाँ फेरि शिवजीको प्रसाद कति धेरै।
नास्ता र अन्त खाना अबेला खाइन्छ।
अनि यहाँ पानी खानु लागेको हामी चाहिँ बहिनीहरू अगाडि गइसक्यो। पानी हेरौँ न साथीहरू, सेतो छ ग्लुकोज जस्तो कि।
पानी पनि तातो छ। यहाँ पाइप तात्छ कि।
ए पाइप तातेर साँच्चै। आमा गयौँ ल, बाई बाई।
Bye bye.
यो ठाउँको नाम के हो आमा?
यहाँ यो मौसम हो, यहाँ झुलडाँडा भन्छन्।
हजुर। ए ल हस् गएँ ल, बाई बाई। बहिनी मस्यम रहेछ ठाउँको नाम के? मस्यम हो कि मस्यम के हो? सुनेको त हो, बल्ल पहिलोचोटि आइयो हामी, धेरै सुनेको यो मस्यम मस्यम भन्ने। ला शीतल छ ठाउँ चाहिँ।
शीतल ठाउँमा हेर्नु न, यहाँ म तपाईँलाई एउटा दामी कुरा देखाउँछु ल। त्यहाँ हेर्नु न, त्यहाँ कस्तो राम्रो फुलेको।
के गर्ने हो कि मैले यसलाई यार? हजुर, थिएन स्पिड त।
थिएन कि ब्रेक लाग्दा लाग्दै गयो। ल्या बाँच्छ अहिले त झन्।
त्यसलाई भनेको कि मैले त्यो हेर्दै भनेर कस्तो पागल जस्तो रहेछ यार। अब म त ल्याउनु त्यसको बाटो त। अनि त्यो सर्ट पनि
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? फेरि लड्यो क्या हामी त यहाँ। हामी भन्दा नि मैले यहाँ रोकेको थिएँ, नानी पछि रोक्दा रोक्दै ब्रेकै नभएर ब्रेकै लागेको थिएन, त्यही भएर फेरि लड्यो क्या। ढस्यो यहाँ, ढसेर मेरो कुनाबाट यतिबाट छिरिक्यो कि बिचरा कसरी लड्यो, हातमा लाग्यो क्या अलिअलि। अरे ओके, अब म चलाउँछु अलिअलि, ब्रेकै लागेको छैन। अनि दाइ यतातिर कहीँ छैन है ग्यारेजहरू? ग्यारेज छैन अरे। डुम्रे 7 किलोमिटर, 6 किलोमिटर अरे, 1 घन्टा पनि घट्यो। आहा,
एक घन्टा पनि घट्यो। आहा, एक घन्टा पनि घट्यो। आहा।
हामी यो मस्याम बजार आयौँ।
मस्याम चोकबाट माथि जाने रहेछ।
र कहाँ ठाउँको नाम मस्यामै हो रे, अनि फेरि गाउँ गाउँ अरे क्या त्यसको पनि।
मस्याम बोर्ड बनाएको छ त।
जन्तलुङ पनि यतैबाट रहेछ क्या जाने।
यिनीहरू पनि आज बुटोलदेखि यहीँ आएर रहेछन् कि।
अब यतैबाट जान्छौँ, नो वरिज। यताबाट रहेछ क्या जन्तलुङ होमस्टे जाने चाहिँ। हामी चाहिँ यताबाट अब डुम्रे निस्किने भनेर जाने भनेको मस्याम हतिया जन्तेलुङ चोक। यो चाहिँ यसको चाहिँ फुट ब्रेक नि खासै छैन, ह्यान्ड ब्रेक पनि लागेकै छैन। अब जाने कसरी हो यो नि भाँच्चे छ। यसो चेक गरेको मैले। अब नानीलाई अब म चलाउँछु भने हो भन्न चाहिँ, हेरौँ अब कसरी पुगिन्छ। मस्याम आएर चाउचाउ खाएर हामीले, चाउचाउ रेड बुल र चाउचाउ। हामी यत्तिकै भोकै छौँ आज। के के हो दिदीबहिनीहरू, खाइदिउँ न त अब। 3 सेकेन्डको भिडियो खिच्नलाई हाम्रो स्टक हालेर यहाँ एउटा यहाँ राखेको छौँ यसरी, अर्को फेरि त्यो ढुङ्गा राखेर के होइन। यताबाट पो, यताबाट नजिक रहेछ क्या, त्यही भएर यताबाट आउँदो रहेछ क्या मान्छेहरू। गाडीहरू भेटिरहेको थियो अलिअलि। त्यहाँ छ क्या बजार चाहिँ 6 किलोमिटर भनेको धेरै टाढा त होइन, तर there is no brake, न फुटको ब्रेक न ह्यान्ड ब्रेक छैन, केही पनि जिरो छ। रमाइलो भइरहेछ, एक्सपिरियन्स के अरे न्यू एक्सपिरियन्स भइरहेछ, रमाइलो भइरहेछ। अनि शीतल चाहिँ लास्टै शीतल छ क्या, बुटोलमा कति गर्मी छ, एकछिन उभिँदा नि थप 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 पसिना। अनि एउटा कुरा दिदीबहिनीहरू, हामी चाहिँ अहिले हाम्रो नयाँ बहिनी जोइन भएर हामी पहिला चाहिँ 3जना धेरै 2-3 ठाउँमा राइड गइसक्यो, अहिले चाहिँ हामी 3जनाबाट 4जना भइसक्यौँ। हजुरहरू पनि हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ, नियर बुटोल अथवा कतैबाट हुनुहुन्छ भने जोइन हुन सक्नुहुनेछ। अब हामी तलतिर भेट्छौँ है त। त यहीँ रहेछ, यहीँ सिममै छ कि, यहीँ नै त र हामी आएको, यताबाट लास्टै नजिक पर्दो रहेछ। हामी उताबाट आउँदा त सही टाढा थियो, तर मजा। विदाउट प्लान हामी एक्कासी त्यहाँ बिचबाट मोडेर हामी यतातिर घरको फार्ममा आइयो। Welcome to केटी, welcome to eco farm.
गाउँघरको eco farm.
सबैले भन्नु न, फेरि भन्नु ल, welcome to गाउँघरको इको फार्म भन्न ल लास्टचोटि।
म गाउँघरको भन्छु, तिमी दुइटा इको फार्म भन।
ए भगवान्। Welcome to
Eco farm.
Let's go.
झन्डु बजार जानुपर्छ ल।
ल ल ल,
कहाँ हो झन्डु बजार?
बाइक यहाँ छ, एउटा चाहिँ बहिनीले लियो आफै, चारवटा बाइक यहाँ छ, तिनवटा बाइक मैले लिएँ। ऊ बाइकर्सहरू राइडरहरू उता हिँड्दै हामी।
म तल लगेर राख्नु है, तल। सक्छ त कसैले? सक्दैन नि फेरि।
See you next time aunty, नमस्ते, बाई बाई। गयो ल, बाई। ओ म जान्छु।
बाई दिदी।
कस्तो लाग्यो त राइड? मजा आयो नि?
खतरा।
दामी। नानी कस्तो लाग्यो त?
बवाल बवाल।
फेरि जानुपर्छ है अब।
हाइवे निस्किन्छ अरे दिदी।
See you next time. म के म सँगै जान्छु म अब त, म चाहिँ यसमा जान्छु। राम्रोसँग जाउँ ल, बाई। भाग्यमानी भए, बाई। हामी फाइनली बुटवल आइपुग्यौँ, अघि नै आएको हो नि त। अब त्यही हो, म आजको भिडियो म यहीँ गर्न चाहन्छु। Thanks for watching. See you next video. Love you all. Bye bye.